नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी रुरु जलविद्युत परियोजना लिमिटेडको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएका छौँ र यो भिडियोमा चाहिँ हामी यस स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने हाम्रो लागि उपयुक्त बाइङको जोन र यसको टार्गेटको बारेमा जानकारी दिनुका साथै यो स्टकलाई चाहिँ अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ के गर्दा राम्रो हुन्छ सोको बारेमा पनि आफ्नो विचार राख्नेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हाम्रो अगाडि रुरुको टेक्निकल चार्ट रहेको छ। यो स्टकले चाहिँ 807 को लेभलमा एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो र जसलाई चाहिँ प्राइसले 4 पटकसम्म ब्रेकआउट गर्ने कोसिस गरिसकेको छ भने ब्रेकआउट हुन सकेको छैन। र लोवर साइडतिर हेर्ने हो भने 665 को यसले एउटा स्विङ लो लगाएको थियो भने यो लोसम्म चाहिँ अहिले प्राइस आएको छैन। र यहाँबाट हेर्ने हो भने अहिले चाहिँ प्राइस चाहिँ रेजिस्टेन्स नजिक चाहिँ 774 को लेभलमा कारोबार गरिरहेको छ। यो स्टकका लागि चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 807 को लेभलमा यसको लागि स्ट्रङ रेजिस्टेन्स रहेको छ, जसलाई चाहिँ प्राइसले 4-5 पटक ब्रेकआउट गर्ने कोसिस गरिसकेको छ भने यसमा चाहिँ ब्रेकआउट आउन सकेको छैन। र सपोर्टको कुरा गर्ने हो भने यसमा चाहिँ 730 को लेभलमा पहिलो सपोर्ट रहेको छ भने 661 को लेभलमा यसको दोस्रो सपोर्ट रहेको छ। यो स्टकमा चाहिँ केही टेक्निकल इन्डिकेटरहरू लगाएर हेर्छौँ भने यसमा चाहिँ बोलिङ्गर ब्यान्डलाई हेर्ने हो भने बोलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्डभन्दा माथि नै प्राइसले क्लोजिङ गरिसकेको छ र यही मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा कारोबार भइरहेको छ। त्यस्तै गरी यो स्टकमा चाहिँ 50 र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ अहिले 50 दिनको मुभिङ एभरेजमा चाहिँ सपोर्ट लिएको छ र यो दुईटै मुभिङ एभरेजको लाइनभन्दा माथि कारोबार गरिरहेको छ। त्यस्तै गरी एमएसिडी लगाएर हेर्ने हो भने अहिले एमएसिडीमा चाहिँ बाइङ सिग्नल आइसकेको छ र चाहिँ पोजिटिभ हिस्टोग्रामहरू बनेको छ। त्यस्तै गरी आरएसआई हेर्ने हो भने चाहिँ आरएसआई 58 को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकमा चाहिँ मोमेन्टम आउन सक्ने कुरालाई चाहिँ सङ्केत गरेको छ। यो स्टकमा चाहिँ हामीले चाहिँ प्राइस एक्सन एनालाइसिस र इन्डिकेटरहरूको सिग्नलको एनालाइसिस गरिसकेपछि अब चाहिँ हामी यो स्टकको एनालाइसिसको कन्क्लुजनतर्फ लाग्छौँ। यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूको लागि चाहिँ अहिले यो बाइङको समय हुन सक्छ र यो लेभलमा चाहिँ बाइङ गर्नुभएकोहरूले चाहिँ 730 को लेभलभन्दा मुनि प्राइस नआउन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ र यदि प्राइसले चाहिँ यो रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि यसमा चाहिँ राम्रो मुभ आउन सक्छ। यदि कसैले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने उहाँहरूले पनि अहिलेको समयमा चाहिँ यो स्टकलाई होल्ड गर्न सक्नुहुनेछ। यदि यो स्टकको प्राइस चाहिँ 730 को लेभलभन्दा माथि माथि नै रहन्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ होल्ड गर्न सकिनेछ। हवस् त, आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। स्टक मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफैले थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्रै युज गर्न सक्नुहुन्छ। यदि आजको एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।